सिन्धुली गढीको ऐतिहासिक दरबारको यो भग्नावशेष। यही इनारको पानी खाएर हाम्रो पुर्खाले युद्ध गरेका थिए र यो युद्धमा अङ्ग्रेज सेनालाई परास्त गरेका थिए। यो नेपालको इतिहासमा मात्र होइन, दक्षिण एसियामा नै पहिलोपटक बेलायती सेना परास्त भएका थिए। काजी वंशराज पाण्डे, जसले पौवागढीमा खटिएको 700 गोर्खाली फौजको कमान्ड गरेका थिए, क्याप्टेन किनलकको कमान्डमा आएको अङ्ग्रेज फौज उनको अगाडि परास्त भएर फर्केका थिए। तपाईँले हेर्दै हुनुहुन्छ सूचना, सञ्चार, मनोरञ्जन र सामाजिकरणको प्रयास युएसए नेपाल।
नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युएसए नेपाल र युएसए नेपालमा म तपाईँको साथमा छु सुमन कुरुमाङ। अहिले हामी सिन्धुलीमा छौँ र सिन्धुलीको यो सिन्धुली गढी भने एकदमै प्रसिद्ध ऐतिहासिक ठाउँमा छौँ। तपाईँले देख्दै हुनुहुन्छ यो माथि डाँडा चढ्ने ठाउँ छ। अहिले हामी केही माथि डाँडा आइसकेका छौँ र माथि चढ्दैछौँ। आउनुहोस्, यहाँ मेरो हातमा क्यामेरा छ, पानी परिरहेको छ, त्यस कारण मैले यो क्यामेराबाट खिच्न सकिनँ। मैले मोबाइलको सहायता लिइरहेको छु। मैले सिमसिम पानी परेको कारणले गर्दाखेरि। र अहिले हामी माथि गढीमा गइरहेको छौँ। यो गढी चाहिँ एउटा यस्तो गढी हो जहाँ चाहिँ अङ्ग्रेजको पालामा नेपालीहरूले धेरै युद्ध अङ्ग्रेजसँग लडेको थिए, तर एकमात्र युद्ध विजय भएको ठाउँ हो यो गढी। नेपालीले जुन अङ्ग्रेजसँग जितेका थिए, अङ्ग्रेजहरूलाई लखेटेका थिए। यहाँबाट हाम्रा पुर्खा बहादुर नेपालीहरूले चाहिँ अङ्ग्रेजलाई यस किल्लाबाट चाहिँ परास्त गरेको थियो। एउटा ऐतिहासिक ठाउँ आज तपाईँलाई म लिएर आइरहेको छु। अहिले यो सिन्धुली गढीमा छौँ। यो गढीबाट चाहिँ नेपाली हाम्रा पुर्खाहरूले चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ अङ्ग्रेजलाई यही माथिबाट ढुङ्गा खसालेर ढुङ्गा प्रहार गरेर होइन अङ्ग्रेजहरूलाई चाहिँ विजय भएको थियो अङ्ग्रेजहरूमाथि।
यो माथि छ।
यहाँ रहेको ठाउँको विषयमा यहाँ लेखिएको छ, रानी दरबार, ठुलो गढी, सानो गढी, पौवा गढी, सिद्धगढी मन्दिर र यो के लेखेको छ अलिकति स्पष्ट अस्पष्ट भएन। अदालत, जेल र टुडीखेल छ। यो क्षेत्रहरू यहाँ समेटिएको छ। दर्शक महानुभावहरू, म अगाडि बढिरहेको छु। जननी जन्मभूमिस्य स्वर्गदेवी गरिएसी राख्छौँ देशको शान कहिले नझुकी भनेर यहाँ ठुलो बोर्ड बनाइएको छ। यहाँ पुर्खाहरूको फोटो, हाम्रा वीर।
इतिहासलाई बिर्से सन्ततिले धिक्कार छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाह अहिले इतिहासको विभिन्न पक्षलाई लिएर विवादास्पद भए तापनि इतिहास इतिहास नै हो, जसलाई हामी नकार्न सक्दैनौँ र पछि फर्केर आत्मग्लानि गरे तापनि हामी त्यो इतिहासलाई फेरि पनि दोहोऱ्याउन सक्दैनौँ वर्तमान परिप्रेक्ष्यमा।
अहिले यो सिन्धुली गढी माथि जाने बाटोतर्फ अगाडि बढिरहेको छु।
पृथ्वीनारायण शाहले विक्रम सम्वत 1819मा मकवानपुर र नुवाकोटमाथि विजय प्राप्त गरेर गोर्खा राज्यमा ती राज्यलाई गाभेका थिए, तर कान्तिपुरलाई जित्न सकिरहेका थिएन। भक्तपुरमा आफ्नै मित बुवा राजा थिए भने कान्तिपुरमा जयप्रकाश मल्ल राजा थिए। त्यो समयमा भारत ब्रिटिसको एउटा साम्राज्यको रूपमा थियो। पृथ्वीनारायण शाहसँग युद्ध जित्नको लागि जयप्रकाश मल्ल र उनका भाइ भारतहरू मिलेर आत्तिएर भारतको इस्ट इन्डिज कम्पनीसँग सहायता माग्यो। फलस्वरूप विक्रम सम्वत 1824मा कलकत्ताबाट 2400 ब्रिटिस सैनिक कप्तान त्रिलोक हाल लन्डन स्कटल्यान्डका नागरिकको नेतृत्वमा सिन्धुलीको बाटोमा युद्धको लागि हात हतियारले सुसज्जित भएर युद्ध लड्नका लागि आएका थिए, जसको सामना कालु पाण्डेका छोरा वंशराज पाण्डेको नेतृत्वमा गोर्खाली सेनाले गरेको थियो। यही तपाईँले देखिरहेको क्षेत्रबाट, यसै भूमिबाट हाम्रा पुर्खाले युद्ध छेडेका थिए ऊ बेला, जुन युद्ध विक्रम सम्वत 1824 कार्तिक 24 गते सिन्धुली गढीको किल्लाबाट गोर्खाली सेनाले 1600 ब्रिटिस सेनालाई मारेर विजय प्राप्त गरेको दिन थियो, जुन युद्ध दक्षिण एसियामा नै पहिलोपटक ब्रिटिस सेनाले गोर्खालीहरूसँग हारेका थिए। यसकारण यहाँ राष्ट्रिय झन्डा फरफराइरहेको छ। यो इनार तपाईँले देखिराख्नु भएको छ, पानी भण्डार गर्ने ठाउँ। यहीँको पानी पिएर हाम्रा पुर्खाले यो युद्ध जितेका थिए। यसैको कारण नेपाल मात्र एउटा यस्तो देश हो जुन देश ब्रिटिसको उपनिवेश कहिले पनि बन्न सकेन। इतिहासमा एउटा फरक पहिचान बोकेर आज पनि विश्वभर नेपाल बाँचिरहेको छ। हाम्रो पुर्खाको रगत, पसिना र बलिदानले आर्जेको यो मुलुकलाई समृद्ध नेपाल बनाउने जिम्मेवारी के तपाईँ हाम्रो होइन र? मुलुक सित्तैमा दाइजोमा आएको होइन। हाम्रा पुर्खाहरूको त्याग बलिदानलाई सार्थक बनाउनको निम्ति आजको पुस्ताले पनि एउटा त्याग र बलिदान गर्नै पर्ने हुन्छ। यो राष्ट्रको लागि, राष्ट्रको समृद्धिको लागि, यो फरफराइरहेको झन्डाको लागि, यो राष्ट्रिय प्रतीकको लागि। दर्शक महानुभावहरू, यो गढीको संरचना तपाईँले देखिराख्नु भएको छ। यो सानो प्वाल तपाईँले देखिराख्नु भएको छ, सुराग जस्तो छ, यो एउटा दुलो जस्तो छ। यसैबाट शत्रुहरू कहाँ आइपुग्दैछन्, कस्तो अवस्थामा छन् भनेर हाम्रा पुर्खाले चियाएर हेर्ने गर्थे। यो गढीको निर्माण अग्लो डाँडा, चारैतिर ढुङ्गाको पर्खाल लगाइएको छ। त्यति बेलाको हात हतियार ढुङ्गा, खुकुरी, नेपाली हात हतियारहरूलाई प्रयोग गरेर पुर्खाले
त्यो इनार हो त्यो, त्यहीको पानी खाएर लडेको क्या युद्ध।
हात हतियारले सजिएका ब्रिटिस सेनामाथि विजय प्राप्त गरेको दिन, विजय प्राप्त गरेको क्षेत्र। अहिले पनि यो ठाउँमा पुग्दा गर्वले छाती चिरिन्छ।
फोटो खिचौँ।
यो गढीबाट अलि तल जाने बाटोतर्फ झर्ने यो सिँढीलाई तपाईँले अवलोकन गरिराख्नु भएको छ।
दर्शक महानुभावहरू, अहिले हामी टुडीखेलतर्फ प्रस्थान गरिरहेका छौँ। यो टुडीखेल जाने बाटो ढुङ्गाले मजाले बिछ्याएर बनाएको बाटो छ। अहिले हामी टुडीखेलमा जान्छौँ। श्वास प्रश्वास अलिक बढिरहेको छ। टुडीखेल यो डाँडामा सम्म परेको जग्गा, यो भूभाग हाम्रो ठुलो एउटा फौज जस्तै माथि उक्लिरहनु भएको छ। एकदमै हिँड्नलाई गाह्रो भइरहेको छ, स्याँस्याँ र फ्याँ फ्याँ। दर्शक महानुभावहरू, अहिले हामी सिन्धुली गढीको यो गढीमा छौँ, जहाँ नेपाली हाम्रा वीर पुर्खाले। दर्शक महानुभावहरू, यो पोस्टर तपाईँले देखिराख्नु भएको छ, सिन्धुली गढीको दरबारतर्फ जाने पोस्टर। यहाँ हाम्रा पुर्खाहरूको पुर्खौली हतियार खुकुरी र हातमा यो भालाहरू बोकेर, तरवारहरू बोकेर अगाडि युद्धका लागि बढ्दै गएको पोस्टर छ। र यो सिन्धुली गढीको दरबार प्रवेश गर्ने मार्गतिर अहिले हामी अगाडि बढिरहेका छौँ। दर्शक महानुभावहरू, अहिले तपाईँलाई हामीले केही समय अगाडि देखाउँदै आएका छौँ यो सिन्धुली दरबार मार्ग प्रवेश गर्ने बाटोमा हामी छौँ। भूमि जसलाई नेपाली 3.5 करोड नेपालीले जान्नै पर्ने, बुझ्नै पर्ने ठाउँको विषयमा आज यहाँहरूको बिचमा म जानकारी गराउन लागिरहेको छु। र म सँगसँगै तपाईँलाई पनि यो आजको कन्टेन्टबाट तपाईँलाई यो विषयमा पूर्ण रूपमा अवलोकन गरेर जानकारी गराउन चाहन्छु। यो अहिले गढी दरबार जाने मार्गतर्फ हामी अगाडि बढिरहेका छौँ। यो रुखमा यो पोस्टर तपाईँले देखिराख्नु भएको छ। हाम्रो वीर पुर्खाहरू एउटा धारिलो खुकुरी हातमा लिएर हाँसिरहेको मुहार, देशको लागि जाने जाने जीवन अर्पण गर्न सक्ने साहस भएका हाम्रा पुर्खाहरूलाई हामी सलाम गर्नै पर्ने हुन्छ। यो भूमिमा आएर अहिले हाम्रो सानो सानो दुईजना भाइ अगाडि हुनुहुन्छ, उहाँहरूले पनि यो देशको माटोलाई माया गर्नुहुन्छ, मातृभूमिलाई सम्मान गर्नुहुन्छ। यो रुखको वृक्षहरूमा तपाईँले देखिरहनु भएको छ, माथि पनि एउटा तस्बिर राखिएको छ जहाँ नेपाली वीर सिपाहीहरूको तस्बिर राखिएको छ।
गुफा जस्तो छ बनाएको।
यो सिन्धुली गढीको जुन दरबार छ यसलाई राम्रो प्रकारले व्यवस्थापन गर्न सकेमा यहाँ आन्तरिक तथा बाहिर पर्यटक। दर्शकबाट तपाईँले अहिले फोटो यो देखिरहेको छ, काजी वंशराज पाण्डेको फोटो। नेपालको इतिहासमा सुनौलो अक्षरले लेखिएको सिन्धुली गढीको लडाइँमा काजी वंशराज पाण्डे पौवागढीमा खटेका करिब 700 गोर्खाली फौजका कमान्डर थिए र उक्त टोलीले सिन्धुली गढीमाथि आक्रमण गर्न आएका क्याप्टेन किनलकको कमान्डमा आएको अङ्ग्रेज फौजको अगाडिको भागबाट आक्रमण गरी अङ्ग्रेज फौजलाई परास्त गरेको थियो। र तपाईँले यहाँ देखिराख्नु छ सिकारी सरदार वंश गुरुङ, जसको इतिहासमा ठुलो भूमिका छ। नेपालको इतिहासमा सुनौलो अक्षरले लेखिएको सिन्धुली गढीका लडाइँको सिकारी सरदार वंश गुरुङ ढुङ्ग्रेबास इलाकामा खटिएका करिब 500 गोर्खाली फौजका कमान्डर थिए। उक्त टोलीले सिन्धुली गढीमाथि आक्रमण गर्न आएको क्याप्टेन किनलकको कमान्डमा आएको अङ्ग्रेज फौजको पछाडिको भागबाट आक्रमण गरी अङ्ग्रेज फौजलाई परास्त गरेको थियो। यो तपाईँले देख्दै हुनुहुन्छ सतान्जी वीरभक्त उपाध्याय, जो नेपालको इतिहासमा अग्रणी व्यक्तित्व हुनुहुन्छ, जसले नेपालको लागि ठुलो योगदान दिनुभएको छ। नेपालको इतिहासमा सुनौलो अक्षरले लेखिएको सिन्धुली गढीको लडाइँमा खजान्ची वीरभद्र उपाध्याय पौडा गढीमा खटेको करिब 700 गोर्खाली फौजका कमान्डर मध्येका एक थिए। उक्त टोलीले सिन्धुली गढीमाथि आक्रमण गर्न आएका क्याप्टेन किनलकको कमान्डमा आएको अङ्ग्रेजी फौजको अगाडिको भागबाट आक्रमण गरी परास्त गरेको थियो। नेपाली सेनामा वर्तमान 42औं प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्री खजान्ची वीरभक्त उपाध्यायका सन्तति हुनुहुन्छ। र मैले तपाईँलाई देखिरहेको छु जतिखेरको समयमा जेलहरू अदालतहरू थियो, मुद्दा मामिला गर्नुपर्ने थियो। यो माथि तपाईँले झन्डा देखिरहनु भएको छ, यो सिन्धुली गढीको झन्डा हो। यो झन्डा, यो डाँडा अघि मैले अगाडि देखाइसकेको छु, त्यसबाट नै नेपाली वीर योद्धाहरूले लडाइँ लडेर अङ्ग्रेजहरूलाई परास्त गरेको थिए। र यो तपाईँले देखिराख्नु भएको छ, यो भग्नावशेष रूपमा छ। अहिले पुराना इँटाहरू छन् र यो सामान्य प्रकारको यो फेन्सिङ तपाईँले देख्नुहुन्छ। यो अदालत र जेल घर भनेर लेखिएको छ। दर्शक महानुभावहरू, यो चाहिँ त्यतिखेरको जेल थियो र अदालत थियो। अदालतको अवस्था तपाईँले यो भग्नावशेष देख्नुहुन्छ, अहिले स्वरूप मात्र छ। यो एकदमै ऐतिहासिक ठाउँ हो। यो भूमिलाई हामीले बिर्सन सक्दैनौँ। इतिहासको पाना पल्टाउँदाखेरि यो भूमिलाई सधैँभरि हामीले पढि नै रहनुपर्ने हुन्छ, किनभने यही भूमिको कारण सिङ्गो देश नेपाल बाँचेको छ। आज हामी नेपाली भनेर विश्व सामु गौरवान्वित भएर चिनिन सकेका छौँ।
तपाईँले देखिराख्नु भएको छ यो नवनिर्मित स्मारक सिन्धुली गढीमा।
महानुभावहरू, अहिले यो तपाईँले देखिराख्नु भएको छ ऐतिहासिक सिन्धुली गढी दरबार भनेर छ। यहाँ पोस्टर च्यातिएको छ, फ्ल्याक्स। यो विक्रम सम्वत 1975 सालदेखि लिएर 1984 सालभित्र बनाइएको दरबार। यो कर्णेल कीर्तिमानको पालामा भनेर लेखेको छ। सुरुवातमै कर्णेल अलिकति यो नाम छैन, यो छ कसको पालामा चाहिँ यो अलिकति स्पष्ट हुन सकेन, त्यसमा म क्षमा प्रार्थी छु। तपाईँले यो पल्लोपट्टिको भागमा देखिराख्नु भएको छ ऐतिहासिक सिन्धुली गढीको ठुलो दरबार तपाईँले देखिराख्नु भएको छ। यसको ऐतिहासिक रूपमा महत्त्व छ र यसलाई मर्मत र सम्भार गर्न एकदमै जरुरत छ, खाँचो छ, किनभने यो हाम्रो देशको सम्पदा हो। सन्ततिले इतिहासलाई बुझेन भने आफ्नो अस्तित्वलाई नै गुमाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो ऐतिहासिक स्थललाई, यो ऐतिहासिक दरबारलाई हामी सबैले बुझ्न र जगेर्ना गर्न खाँचो छ। र अहिले हाम्रो साथमा हुनुहुन्छ आदरणीय दाई, नेपाली सिनेमा जगतका बहुचर्चित व्यक्तित्व नृत्य निर्देशक गोविन्द राईजी हुनुहुन्छ। तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँलाई कस्तो लागिरहेको छ अहिले तपाईँ सिन्धुली गढीमा हुनुहुन्छ, एउटा ऐतिहासिक भूमिमा?
म राष्ट्रको लागि जन्मिएको मान्छे हो, राष्ट्रप्रेमी हो। योभन्दा अरूहरू पनि होइन भनेर म भन्न सक्दिनँ, तर म विशेष गरेर मलाई आफ्नो देशको बहुतै धेरै माया लाग्छ। म लन्डन पनि गएको छु होइन, अनि क्यानाडा पनि गएको छु। त्यो लन्डन क्यानाडामा उहाँहरूले कति हजार वर्ष अगाडिको, कति सय वर्ष अगाडिको कतिवटा पुरातात्विक कुराहरूलाई जोगाएर जगेर्ना गरेर राष्ट्रले जोगाएर राखेका छन्, संरक्षण गरेर आएका छन्, जहाँबाट चाहिँ पर्यटन बाह्य र बाह्य या अनि आन्तरिक पर्यटनहरू के भन्छ उसबाट सहयोगबाट त्यो ठाउँलाई पुरा सहयोग पुगेको हुन्छ र त्यहाँको स्थानीय जनताहरूलाई पनि सहयोग पुगेको हुन्छ। मलाई जहाँसम्म लाग्छ हाम्रो देशको नेताहरूले जसले शासन गरिरहेछ नि अहिले पुरातात्विक कुरा र आफ्नो देशको ऐतिहासिक भूमिहरूलाई, ऐतिहासिक स्थलहरूलाई, ऐतिहासिक भवनहरूलाई, ऐतिहासिक चिजहरूलाई चाहिँ बेचिरहेको अवस्था छ। त्यो चाहिँ गर्नु हुँदैन भनेर म भन्छु।
भनेपछि तपाईँको दृष्टिमा लाग्छ कि यो ऐतिहासिक रूपमा जगेर्ना गर्नुपर्ने ठाउँलाई चाहिँ, स्थललाई चाहिँ, यो क्षेत्रलाई राज्यले चाहिँ संरक्षण गरिरहेको छैन भन्ने लाग्छ तपाईँलाई हो?
अवश्य भइदिएको भए आज यो देशको के भन्छ इतिहास हो जसले नेपाललाई जोगाएको थियो। नेपाल 4036 वर्णको फुलबारी थियो र तर विभिन्न के भन्छ टुक्रा टुक्रामा बाँडिएर बसेको राज्य थियो। त्यो बेला एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहले जुन प्रकारको एउटा अठोट गरे, जुन प्रकारको साहस गरे, त्यो साहसमा वीर गोर्खालीहरूले गरेर आर्जन गरेको के भन्छ हाम्रो देशलाई चाहिँ जगेर्ना गर्ने के भन्छ काम चाहिँ हाम्रो पुर्खाले गरेको थिए। त त्यो पुर्खाले जोगाएको पुरातात्विक चिजहरूलाई पनि जोगाउन सकिँदैन भने हाम्रो देशको नेताहरूलाई चाहिँ म मान्दिनँ, म मान्दै मान्दिनँ।
मान्दैन मान्नुहुन्न तपाईँलाई अलिकति भन्न चाहन्छु, तपाईँ चलचित्र क्षेत्रको व्यक्ति पनि हुनुहुन्छ होइन।
हजुर
नेपाली सिनेमा विभिन्न प्रकारले बनेको छ, विभिन्न प्रेममा आधारित होइन, विभिन्न एउटा इन्टरटेनमेन्टको हिसाबले एउटा राजनीतिक पृष्ठभूमिमा बन्छ।
हजुर
तर यो खालको पृष्ठभूमिमा के नेपाली सिनेमा बनाउन सकिन्छ, जसको कारणले चाहिँ नेपाली तथा गैर नेपालीहरूलाई नेपालको ऐतिहासिक विशेषताको विषयमा, ऐतिहासिक स्थलहरूको विषयमा विश्व सामु अथवा नेपालीहरू सामु त्यसलाई लान सकिन्छ, उनीहरूलाई जानकारी बनाउन सकिन्छ?
सकिन्छ। त्यसको लागि अलिकति बजेटको यो आवश्यकता हुन्छ र हाम्रो देशको के भन्छ यो मार्केट चाहिँ अलिक सानो भएको नाताले गर्दाखेरि चाहिँ अलिकति सबैले आँट गरिहाल्न सक्दैन। तर यही जसले आँट गर्नुहुन्छ त्यो आँट गर्यो भने चाहिँ पक्कै पनि हाम्रो देशको इतिहास फेरि बिउजन्छ।
हजुर, हुन्छ, धन्यवाद तपाईँलाई। र अहिले हामी अगाडितर्फ बढिरहेका छौँ। यो सिन्धुली गढीको ऐतिहासिक यो दरबार तपाईँले यो ब्यानरमा देखिराख्नु भएको छ। ऐतिहासिक सिन्धुली गढीको ठुलो छ महत्त्व भनेर लेखेको छ। यसको प्रचार प्रसार र सफा राख्ने हाम्रो दायित्व भनेर यहाँ बोर्डमा देखिन्छ। अहिले हामी एउटा ठुलो समूह नै यहाँ आएर हामी भ्रमण गरिरहेका छौँ। यो चाहिँ मेरो दोस्रो भ्रमण हो, तर मेरो साथीहरूको, हाम्रो आदरणीय दाइ गोविन्द राईको पनि पहिलो भ्रमण उहाँले भनिसक्नु भएको छ। के फुल भयो मेमोरी छैन नि? यो धेरै पहिला बनाएको, लगभग त्यहाँ अघि लेखिएको छ है, लगभग 18औँ शताब्दीको बिचतिर बनाएको, तर पनि यो एकदमै राम्रो इँटाले बनाएको रहेछ त्यतिखेरको अवस्थामा है। यो मजाले धेरै बाक्लो वाल बनाइएको छ, धेरै मेहनत गरेर बनाइएको। यो अहिले एकदमै भग्नावशेषमा छ। सरकारी निकायबाट, सरकारी तौरबाट यस क्षेत्रलाई राज्यले यसलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने हाम्रो पनि माग छ।
राज्य तर्फबाट यो
र यसको भित्री भागतर्फ हामी अगाडि जानेछौँ।
त्यो सूर्यप्रसाद थापाको योभन्दा त राम्रो छ क्या, हाफै छ बिल्डिङ, कलर पनि छ बरु।
त्यसो त राम्रो त उसको पनि छ नि, के अरे मकवानपुरको।
तर पनि त्यहाँनिर वास्तै छैन क्या, त्यो बाटो पनि छैन, के पनि छैन।
अहिले क्यामेरामा हाम्रो भाइ आजक राईले क्यामेरामा यो दृश्यलाई कैद गरिराख्नु भएको छ।
अलिकति अलिक पछाडि आउनु, हजुरहरू पछाडि आउनुहोस् न, म एउटा इतिहास।
यसको हामी पल्लोपट्टिको क्षेत्रमा हामी जानेछौँ। यो लड्दैन त लड्दैन होला है। दर्शक महानुभाव, यो ठुलो क्षेत्रमा फैलिएको भूभागलाई हामीले देखिरहेका छौँ। अघि हामीले दुईवटा गढी देखायौँ जहाँ चाहिँ नेपालीहरूले युद्ध लडेको थियो त्यो अग्लो ठाउँबाट अङ्ग्रेजहरूसँग, जसले काठमाडौँमा आक्रमण गर्नबाट जोगाएको यो गढी हो। यो अहिले देखिरहेको छ है, यो यति नै माथि बाँचेको छ है। नेपालको इतिहास थाम्ने यो दरबार, गढी दरबारको अवस्था यहाँ तपाईँले पर देख्नु भने यहाँ उतापट्टि देख्दाखेरि तपाईँले देख्नुहुन्छ यो पर यो सेनाहरू बस्नुको लागि, सायद सिपाहीहरूको लागि पालेहरू बस्ने बनाइएको ठाउँ हो भन्ने लाग्छ हामीलाई। यसको बारेमा पर्याप्त रूपमा यहाँ लेखिएको छैन। वास्तवमा यहाँ मलाई लाग्छ आवश्यक प्रकारको बोर्डहरू राख्न जरुरत छ र इतिहासको बारेमा प्रशस्त मात्रामा जानकारी दिन जरुरत छ यहाँ आउने पर्यटकलाई, स्थानीय तथा बाहिर पर्यटकलाई, ताकि जानकारी हुन जरुरत छ यसको महत्त्वको विषयमा।
सिन्धुलीगढी घुमेर आउँदा कतिमा राम्रो दरबार तपाईँले पनि अवश्य सुन्नुभएको होला, एकपल्ट घुम्नुहोला। धन्यवाद।